चाहिँ मैले रोपेको फुल हो।
कहिले मेकअप नगर्ने मान्छे है।
आज त टलक्क टल्किएछ नि काइली। त्यसरी बान्ने आमा। स्कुल फ्रेन्डहरू मान्छे मरिसके।
नाटकमा।
हाम्रो ए सिमले कोठाको हालत चाहिँ यस्तो रहेछ है।
नाटकमा।
सिस्टल गर त फेरि। हाई एभ्रिवान, सेवा हुवा, नमस्ते नमस्कार। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। सो म नि एकदमै आरामै छु। अनि म चाहिँ आज कता छु भन्दाखेरि म चाहिँ माइती आएको छु नि त साथीहरू। त्यही भएर मैले भिडियोहरू नि अपलोड गर्न पाएको छुइनँ। नेटै चल्दैन नि त यता हाम्रोतिर चाहिँ, त्यति धेरै नचल्ने रहेछ। खोइ बानी भएर कि के भएर हो साथीहरू, त्यही हो। अनि आज चाहिँ मैले यसो भिडियो बनाउँछु अलिअलि भयो नि। यसो घरको आज म काम चाहिँ के गर्छु त भन्दाखेरिमा, अनि यता चाहिँ मेरो माइती घर हो यो चाहिँ साथीहरू। किनभने म चाहिँ धेरै कति 2 इयर्स पछि चाहिँ आएको छु, तर 2 वर्ष चाहिँ एकैछिन बित्ने रहेछ नि त साथीहरू। अनि म चाहिँ यहाँ भिडियो पनि हल्का लिन्छु भनेर यहाँ बनाउँदैछु साथीहरू। अनि यस्तै छ यताको चाहिँ हल्लीचल्ली यस्तै रहेछ साथी। नपरेर बिजोक धुलो धुवाँ छ है, यस्तै छ, यस्तो छ रहेछ हाम्रो घरको हालत चाहिँ। यता हाम्रो धाराहरू छ, कस्तो पुरा विरक्त लाग्दो देखिरहेछ साथीहरू, उडाठ लाग्दो, उडाठ एन्ड विरक्त लाग्दो चाहिँ देखिरहेछ है हाम्रो घरको हालत। अनि वरिपरि चाहिँ हाम्रो यस्तो छ साथीहरू। यता चाहिँ आलु रोप्नु भएको छ मम्मीहरूले हो कि क्या, पुरा सुक्खा खडेली लगाइरहेछ, खडेली। अनि यतातिर चाहिँ हाम्रो बाख्रा बस्तुहरू चरिरहेछ। त्यही हो गाइज, यो चाहिँ मैले रोपेको फुल हो। यतातिर फुलहरू चाहिँ यत्रो ठुलो भएछ। मैले रोपेको चाहिँ के के परिवर्तन भयो भन्दाखेरि खासै परिवर्तन चाहिँ मैले केही देखिनँ गाउँघरको है, यस्तै रहेछ। ऊ माथि अम्बा त पाकिरहेछ रहेछ, कसरी टिपेर खाने होला। अम्बा छ यहाँ चाहिँ पाकिरहेछ, एउटा दुईवटा तिनवटा चार पाँचवटा रहेछ। अनि यतातिर कागतीको बोट नि छ। म हुँदा चाहिँ सानो थियो, अहिले चाहिँ यत्रो ठुलो भएछ। अनि चाहिँ सिमले तरुलको बोट है साथीहरू। अब यहाँ खनेर हामी चाहिँ खाने भनेको खै कतिको छ कि छैन हो कि खनिसकेको रहेछ यो ठुलो बोट त। अब यहाँ र त्यहाँको खन्छौँ, कति निक्लिन्छ हो थाहा छैन। उजाट लाग्दो उजाट लाग्दो छ, झुक्रिएर बिजोक। यता चाहिँ पुरा कोदो राख्नु भएको रहेछ मम्मीले। बिजोक छ। मलाई चाहिँ अनौठो लागिरहेछ आफ्नै घर पनि साथीहरू, कस्तो हो जस्तै लागिरहेछ पुरा। यो भर्याङ पनि कति होचो जस्तो लागिरहेछ है। चाहिँ मेरो कोठा थियो पहिलेको, को सुत्नुहुन्छ है, यस्तो छ कोठाको हालत। बिहानभरि सफा गर्दा यतिको बनाएँ मैले। अनि यहाँ चाहिँ मेरो लुगा राख्ने दराज थियो, अहिले चाहिँ मम्मीले राख्नु हुँदो रहेछ। यस्तो छ हौ, मैले बनाएको फुल चाहिँ अझै रहेछ यो चाहिँ। यहाँनिर अरू कति के के थियो मैले सबै फ्यालिदिएको आज। यस्तै छ है हजुरी। घरहरू यस्तो छ, यता यस्तो भयो कोठै कोठाइ, यता नि खाडै खाड छ। नानाहरू आउनु भएको थियो, टन्नै थियौँ, दसैँभन्दा धेर भएको थियो हिजो चाहिँ क्याचाङ क्याचाङ। आज चाहिँ नाना नि भयो उँधो। यो चाहिँ उहिले उहिलेको फोटोहरू छन् है। फोटो फेरेमा कहिले मिलन कहिले बिछोड माया पिरितमा भने जस्तो यस्तै हो साथीहरू। यो सानोको हाम्रो भन्दा नि स्कुल फ्रेन्डहरू हुनुहुन्छ यहाँ चाहिँ, स्कुल फ्रेन्ड यता कलेज फ्रेन्डहरू हुनुहुन्छ। कसले चिन्नुहुन्छ त यहाँ पासपोर्टमा हुनेहरू? मेरो साथीहरू है साथीहरू। यता चाहिँ अझैसम्म रहेछ, कति 7-8 वर्ष भयो। यो चाहिँ हाम्रो सानोको बच्चाको फोटो है साथीहरू। यो चाहिँ ठुलो बनाएर राख्ने मन छ मलाई। सबैभन्दा यो सानै म हो, अनि हाम्रो दिदी माइली साइली काइली, अझै यहाँ जेठा दाइ छुट्नु भएको छ। यस्तै छ यी हाम्रो उहिले उहिले फोटो धुलाएर फ्रेममा राख्ने चलन थियो। मेरो चाहिँ खासै छैन यहाँ फोटो। यी मेरो साथीहरूको पनि छ यतातिर, उहिले उहिलेको 2007 सालको समेत छ फोटोहरू चाहिँ छ यहाँ फोटो। यो ढोका नि पुरा क्या मभन्दा हो जस्तो यत्रो धेरै निक्लेको सिमले पनि रहेछ। गाउँ चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ मेरो गाउँ यस्तो छ हालत। खैराते पाखा छ। हामी चाहिँ कहाँ फोहोर फालेर आएको है। ल त्यो चाहिँ सुन्तला टन्न छ हाम्रो पिपीहरूकोमा। यहाँ चाहिँ भोलि बिहे छ है, बिहेको शुभ साइत। हाम्रो गोरुहरू चाहिँ यस्तो छ। ओइ त बुढाबुढी यहाँ पुरा के आफ्नै पारामा कपाल कोर्दैछ मिलाई मिलाई। गोठालाहरू यस्तो छन्। घाम लाग्यो अहिले चाहिँ है। बाख्राहरूको हालत। ओइ बाख्रा पसेर बाख्रा गोठाला त अनि घर घुरेनमै त, घर घुरेनमै छ है जङ्गल हाम्रो चाहिँ यता। बाख्रा गोठाला छु है म चाहिँ गाइज। मजाले चरिरहेछ। तिरो सागको हालत चाहिँ यस्तो हुन्छ है गाइज। गएर आएको दुईजना माइत गएर आएको हो। यहाँ चाहिँ मम्मीहरू गोठ सार्ने अरे, अनि त्यही भएर किला सिला बोकेर आउँदै हुनुहुन्छ। बनाएर खुवाइदिउँ भनेको त धनियाँको हालत यस्तो रहेछ हौ, भर्खर उम्रिँदै रहेछ बिचरा। यता चाहिँ सुक्खामा। घर जाने नजाने?
जाने जाने, हाई हाई गरिदेऊ छोरी।
हेलो भन्देऊ न तिनजना आज मेरो भ्लगमा उपस्थित। खोइ त क्रिस्टल चाहिँ घर जानुलाई यस्तो आपत छ कि काइलीहरू बस्ने कि जाने? क्रिस्टल बस, कहाँ जाने? नजाऊ आज, नजाऊ है बस। बिहान राति हिँडिसके, सनराइज 11 बजी पुगिसक्यो अरे घर। काठमाडौँको गाडी आयो है, काठमाडौँको गाडी साथीहरू। जाने अब नजा ए माउलो पऱ्यो घर जानुलाई।
जाने भन न।
हेर नि त्यहाँ रेडी भइरहेछ हाम्रो भुसुरी कान्छी।
लुगा लगाइरहेछ मम्मी, मेकअप गरेर नष्ट, कोहीले मेकअप नगर्ने मान्छे है, अरू केही भए पनि टलक्क।
आज त टलक्क टल्किएको छ नि काइली।
अब नमस्कार गरिदेऊ छोरी छ्यामालाई, छ्यामाको भ्लगमा नमस्कार।
ल नमस्कार गर।
खै त गर्नु भएको घर नजाने?
नमस्ते, नमस्कार
नमस्ते गर्थ्यो छिटो बाबा। ऊ हेर को आउनु भयो।
गर न हो।
हाई हाई गरिदिनुहोस् ल।
हेलो hello hello,
Love you Maya, love you, love you गरिदिउ।
love you गर्दैन जिन्दगानी।
नगर्ने रे।
मुड खराब भएर कोही बस्ने, कोही खोइ केटाकेटीहरू कहाँ गयो? नानालाई पछ्याउने आकृतिहरू जाने अरे। पाहुना नि बस्या बसेछ, काम गरेर आयो, थाक्यो। तरुल चाहिँ यहाँ दामी दामी छ। सिमले तरुल यस्तो पकाउन मम्मी। यसको डबल थियो, लामो थियो है। हाम्रो चाहिँ तरुल एक डोको छ, पातले तरुल होइन त कि पातले हो आमा
रातो
भनेर गरेको। खोइ त गाह्रै पारो त, त्यसरी बान्ने आमा। ल हाम्रो चाहिँ आज गोठ सारेको बाख्राहरूले यहाँ भड्किरहेछ।
ल ल ल
बिस्तारी हो। घोडली बाख्रा चाहिँ पहिलाको बाख्राहरू हराएछ त। घोडली बाख्रा यो काली हो, राजा हो यो, तर अलिक घटेछ।
खसी खसी पारिनको
आमामा खसी, खसीको यत्रो छ है यहाँनिर। खसी त अनि बाख्रा जस्तै छ त आमा। मे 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 गोठ सारेकोले त बिजोक गन्दै छ यहाँ हाम्रो माइलीले चाहिँ बाख्रा। कतिवटा रहेछ? बाई त्यही चाहिँ 26वटा, अस्ति 3टा खायो अरे। यसलाई कहाँ बान्ने?
नभए त
यो मात्रै मलाई मन पर्यो।
यसकै झोली बोका
ए खुला गर्नु।
यसको जोडी हो, यत्रो दुईटा, अनि एउटासँग तिनवटा हो, यत्रो त खाएको।
यत्रो खाएको बोकेर लान्छु घरतिर। ल बाख्रा ल, बोकाइ हो यो मामा।
यसले दुःख दिन्छ नि अब मान्दैन।
त्यो रङ्गी रङ्गिटा घुम्ने खालको बादल सरिरहेको छ गाइज। ए झ्याङ्ली बाख्रा, यसको नाम झ्याङ्ली हो। राति खैरी धसी पाङ्री घोडली बाख्राको नाम। यो चाहिँ खैरी पाङ्री राति खुइली पनि रहेछ त्यहाँ। यो चाहिँ खुइली के भएर तन्किनु आँटेको आमा? खुइली त तन्किनै आँटेछ है।
राति।
ओ काउछोले पिल्सा गरे यसलाई त, बुढी भएको भनेको होइन रहेछ आमा। अरे हो हाम्रो आमा, फेरि गर्नु त। स्याल धपाउने अरे यो चाहिँ। ए सिमले टन्नै यहाँ खनिसकेको रहेछन्।
टन्नै चन्ना बनाएछ नि, त्यो सेतो सेतो छ क्या, तर रातहरू चाहिँ सुँगुरले दिने। ए
तरुलको हालत त
सेतो सेतो यिनीहरू नखाने, यो चाहिँ सिम्बले नै हो।
शिवले
टुर्का छ, यो पनि सिम्बले नै हो।
यसको चाँडै मिठो। मैले टुर्काएर राखेको
टुर्का छ नि त थुप्रै, हेर।
एक टोको थियो अनि रहेछ है। तरुल हाम्रो घरको हाम्रो घरमा त मुखुन्डा पनि छ है। उहिले मान्छे मरिसके,
मुकुन्द उसले पत्याउँदैन, माइलीको छोराले ए उफ्री पाफ्री गर्दा देखाइदिएको त अम्मै साटेको कब्बु त्यो मुकुन्दले।
कति डर लाग्दछ, मान्छे मरिसके।
नाटकमा नाटकमा त्यो जस्तो गरेको क्या।
हाम्रो चुचुले बनाएको होइन,
मजाले देखिँदैन रहेछ।
कालो देखिन्छ है,
बत्ती बाल्नु न।
किनै बोल्दैन। शिवले चाहिँ हामीले हिर्काइसक्यौँ है गाइज। चल्दा आउँदैछ फेरि।
बोक्रा तासेर यसरी सफा गर्नुपर्ने हुन्छ, नत्र त मरिन्छ बोक्रा। मरिन्छ भन्छ तर मरिँदैन होला है बोक्रा फ्यालेन भने। कि मरिन्छ त आमा? तितो चाहिँ हुन्छ, नमिठो चाहिँ हुन्छ। सानोमा अट्दैन र है। यहाँ धोएर टक्क पारेर उसिन्नुपर्छ है। अब चाहिँ उसिनेर हाम्रो नातिनीलाई चखाउनु पर्ने छ होइन। हेरेको हेरेकै छ ऊ चाहिँ, के चाहिँ रहेछ यस्तो अचम्मको भनेर। तर यो चाहिँ अचम्म मान्नु पर्दैन नि, सिमलले तरुल हो। भाँडामा लाएर पकाउनु पर्छ। कस्तो सेतो तरुल छ अनि। मेरो हालत एसी है एसी। पानी ल भयो कि अलिक ल भयो भयो।
अलिक लगाउनु पर्छ होला, पाक्दैन होला। ल
अब यता हाम्रो किचन पनि यस्तो छ फेरि। अँध्यारो छ। सुँगुरलाई पानी तताएको।
हामी चाहिँ घर हिँडेको साथीहरू, माइतलाई बाई बाई गरेर। क्रिस्टल पनि हामीसँगै हिँड्ने भएर जाँदैछ। म फेरि यता छु साथीहरू। आज बास हाम्रो पारी खोलामै होला जस्तो छ है त। हिँडेको कतिखेर पुग्ने हो? ल लुगा बेच्नु हिँडेको हो? कति छ त लुगाको प्राइस?
1900।
हँ?
1900।
खै मलाई 2 रुपियाँमा देऊ त एउटा टी सर्ट। खै हेरौँ त लुगा कति छ। यिनीहरू चाहिँ माइतबाट फर्किँदैछ। अहिले झोला बोके बोकै छ, गाह्रो छ, गलेर हैरान भयो। बिस्तारै हिँड है, स्लो मोसनमा। ओके। अनि कहिले लाउरे लागेर हामीलाई पाल्ने हो? मलाई यस्तै बुट ल्याइदेऊ है क्रिस्टल, यत्रो तिम्रै जस्तो बुट ल्याइदिनु ल। बहिनीलाई के ल्याइदिने? मम्मीलाई नल्याउने? बाटोमा नडराइ हिँड्छ अनि गाउँमा हुर्केको मान्छे यस्तो। ओइ बिस्तारी त है यहाँ माथिदेखि खोइ बाटो यस्तो छ। आमामामा, यस्तरी पार गरेर आयौँ हामी। ओइ बिस्तारी हिँड है। आयो कहाँदेखि पहिरो भत्किएको त हौ यो?
यत्रो रुख पनि ढलेको छ।
आमा बल्ल खोल्छ आयो क्रिस्टलले त हेर। हो
होइन मान्छे
पौडी खेल्नु आउँछ? कस्तो भएको आमामामा, कोलामपुरमा तर्नु त। कुद्नु। उहाँहरू चाहिँ पर पुगिसक्नु भइसक्यो कुदेर, म चाहिँ यहीँ छु। हाम्रो खोला छ भने देखाऊ। हामी चाहिँ यहाँ खोलामा आइसक्यौँ, ताप खोलामा। ताप खोला हौ, माछै माछा गनाउँछ त क्रिस्टल। हामी चाहिँ एकछिन खोला खेल्न आएको। पोचमा भिडियो है यो चाहिँ फेरि।
पोचा भन्नुभयो मलाई।
ओइ त्यत्रो त्यत्रो ढुङ्गा उचाल्दैछ फेरि। भरे तिमी गलेर थाक्छ होला।
भरे फेरि हातै
ल हेर है क्रिस्टल, अब म ढुङ्गा टार्छु यसरी।
तिन ठाउँ पो तार्नु भयो त।
ओइ ए यता मर न।
आमामामामा लो होस्।
नानी ढुङ्गा त तलै तल बनाएर फुटाइदिउँ न। ल अप बनाऊँ न, अप।
उहाँ चाहिँ अब ढुङ्गा तारिसक्नु भइसक्यो, अब बनाउँदै हुनुहुन्छ है।
हामी चाहिँ आज क्रिस्टलेको घरमा बस्ने निर्णय गरेको होइन। क्रिस्टल, तिमीले हामीलाई तिम्रो घरमा राख्नु त आज। यस्तो ढुङ्गा खोजेर आउँछ चेप्टो चेप्टो। अप बनाउने के अप।
ले आमामामामामामा। आया भयो, अझै बनाउनु न अरू पनि।
बनाउँ न अलिक राम्रो।
उ यहाँ छ त, हेर्नु त यी। आइया लडे मरे।
तराई रहेछ ओइ तर
लडी चाहिँ उहाँ ढुङ्गा बस्नु भनेको त्यो ढुङ्गा त पल्टेर त भुइँमा लडिदिनु भयो। आइया झन्डै मरिन।
के हो
खोइ अहिलेको होप चाहिँ फेरि ढाल्नु भएको?
तिमीले आज बलेर ओइ त्यत्रो ढुङ्गा किन उचालेको? ढुङ्गा उचाल्ने गर न।
अग्लो बनाउनु न अग्लो। ल हो त, ढुङ्गा उचालेर फ्याँक्नु सक्छौ भने सकालो।
लाउरे बन्ने होइन त,
लाउरे बन्नुको लागि त ढुङ्गा त उचाल्नु पर्यो त। त्यसैले अहिले ट्रेनिङ लिँदै गर।
उचालेर देखाउ त। फुल ट्रेनिङ चाहियो के मलाई।
आमामामा अलि ठुलो बनाउनु न, यो हुँदैन।
ठुलो बनाउनुलाई त
ओए यता चाहिँ नगर न, अलिक उँभो गर भाइ।
राम्रै भएन म त। ए नगर न।
आच्छा
ढालिन्छ।
नै हामीले यो पूजा गरेको अब हाम्रै यो केटा त भालेको भाले गर्छ।
भोको नढाल न।
ल जाऊँ, हामी चाहिँ अब यसलाई नि छोडेर जाँदैछौँ। हामी चाहिँ हामीले नि यहाँ यसरी अप बनाएको अप।
हामी
ल खै म तिम्रो पनि खिचिदिन्छु। क्रिस्टल गर त फेरि। तिमी त धामी होइन, यता हेरेर कम्म त यता।
यो ओह्राले ढुङ्गाले त ओह्रालै पारेर लग्दो रहेछ हौ।
क्रिस्टलले धामी।
फेरि
यहाँ पाङ्गो छ नि त यो।
नगर न, त्यो नराख न, यो राख्नु न कि।
फेरि बनाउनु आँटो, रात परिसक्यो। मलाई जाडो हुनु थाल्यो है।
अलिक सानो सानो
पहिले चाहिँ हामी यता यस्तो चेफा टिप्न आउँथ्यौँ कि साथीहरू, के गर्नु है अहिले त
गाह्रो छ हौ, सबैजना बिलाएर हराएर गए साथी सङ्गीहरू पनि। हामी चाहिँ पहिला यति धेरै यहाँ चेपा खोज्न आउँथ्यौँ साथीहरूसँग। ल जाउँ आऊ है।
यसको बच्चा के यसै।
ए बच्चा बनाएको, ल ठिक छ। ल जाऊँ, अब चाहिँ हामी उकालै उकालै लाग्नुपर्ने हुन्छ।